अलि आउँदैन हौ, भर्खरै किनेको।
भर्खरै किनेको।
लु कसरी भयो। छिटो भयो तरुनीहरू देखेर ल।
खुट्टा पल्टेर। गोरु।
अनि यहाँ बाजे चाहिँ यहाँ बिहा गरेको रहेछ यहाँ रन्चौकमा।
हजुर।
यहाँबाट यहाँ मदिचुङ भन्ने ठाउँमा बसेको छौ।
फुची फुची छौ धेरै।
के गर्यो के गर्यो दिल त मेरो सगतै बिगार्यो सिमसिमे पानी जनले बेमान गर्छ कि जिन्दगानीमा।
सिमसिमे पानीमा चले बेमान गर्छ कि जिन्दगानीमा।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ हामी माथि बालुवादेखिबाट यस्तो जङ्गल एरिया हुँदै चाहिँ हामी मुजुक भन्छ है, यता हाम्रो बालुवाको माथिको गाउँ, सानो गाउँ छ हाम्रो दाईहरूको गाउँ। सो हामी त्यता जाँदैछौँ। त्यहाँदेखिबाट अलिक माथि चाहिँ रन्चोक, सो अलि रन्चोकदेखि उता पोखरी। सो हामी चाहिँ आज त्यहाँ मुजुक आज बेलुका त्यहाँ बसेर भोलि बिहान रन्चोक जान्छौँ। अनि सो आजको भिडियोमा अब के के हुन्छ हेर्दै गर्नुहोला, भिडियोलाई अन्तसम्म हेरिदिनु होला। पसिना पसिना भएको छ, के पछि हेर्दै गर्नुहोला। टोलीहरू यता हुनुहुन्छ, टोली भन्नाले आमा र भदौनी हो, तिनजना मात्रै। सो बेलुका बेलुका हुन आँटेछ, 5 बज्न आँटेछ। अब साढे पाँचतिर त अँध्यारो हुन्छ। सो त्यही भएर हामी चाहिँ एकदमै कुदैछौँ है त। यो अँध्यारो नहुँदैमा यो जङ्गल काट्न पाए आनन्द हुन्थ्यो भन्ने कुरो है। यो अँध्यारो नहुँदै जङ्गल काट्न पायो भने राम्रो हुन्थ्यो भनेर हामी हिँड्दैछौँ है त। हेर्दै गर्नुहोला, चारैतिर अँध्यारो छ, चारैतिर जङ्गलको एरिया छ है त। एकदमै घना जङ्गलमा हिँड्दैछौँ है त हामी तिनजना। माथि जङ्गल छ,
अब हेरी हेरी रात पर्नु लाग्यो है।
नबसी भाग्नुपर्छ है त। है भजनी, हाई जी, हाई। ल है त, तिनजना हेर्नु यस्तो डेन्जर जङ्गल छ। पानी यहाँ चौतारो छ, आइपुग्न आँट्यो। अब हामी यहाँ डाँडाबाट बडा डाँडै डाँडा जाने है त। ल है त, हामी डाँडामा आइपुग्यौँ, जङ्गल बाटो कट्यो, यस्तो देखेछ है त।
लप्रङ इति पुनु लजप्रङ हौ पुनु लजप्रङ इतिलाई रात 3 बजी
ल है त, अहिले हामी गाउँ आइपुग्यो है त।
पसिनै पसिना है।
त्यही त दाजुहरूको घरमा है त, उहाँ दाजु हुनुहुन्छ।
बोकेर आउनु भएको छ। च प्लिज या मम्मा दा।
प्रङ
ए मा हो द्या त कन्दाना सब मम।
त्यो
तिला नै हौ।
कि म जिल्ला त्यो ने।
उ त्यहाँ।
प्रेजा नि रे प्ले मिया। प्ले बरे से नि रे प्ले मिया।
त्यहाँ मै प्लेस न खोजै हो न।
फाला।
ना पङ्गेना प्ले हो जी।
ए फारी यो कङ त छैन त।
ए भारी माले ए तो तन हान्जुनु दिएको प्राङ तना तो यो प्राङ कुमाई।
मैले है। कुमा न म प्ले फेरि या।
अरे
ए।
केनगिरी।
प्लेङ खसे ज्ञान गिरिम्ब।
केनगिरी या।
अझ
खाना र प्रण या फेरि।
फारा प्रिया।
म म सोम
के
ठिक छ?
के के
उसी त या।
के उतैसम्म हो, अलि यता हो।
अरे ये बताने ये बताने।
सत्र हिँड्दैन नि।
होला यो पनि नना माछा खन्डे।
ये प्ले जा सुको दे। या नि ला
चाहिँ सकुमा।
ल ल देख्यो त ल हो होला बुझ्यौ त म चाहिँ गोठ सार्नु आएको है हामी त।
ल।
भिड है।
हाई। हाई। हाई कलु। हाई कलु। हाई। डरायो उता झनै। हाई।
कोने ये बना बन्दी।
हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ हामी यहाँ बारपाक सुलुकोट गाउँपालिका वार्ड नम्बर 4 रन्चोक चाहिँ माथि हो, रन्चोकको मुनि अलिकति यो बेसीमा भनौँ न सम्म ठाउँमा चाहिँ हाम्रो मुजुङ गाउँमा छौँ।
अब के चाहिँ 那要是你，他就没拉不来。
सो मुचोक भनेको चाहिँ उता पारे पऱ्यो, तर यहाँ चाहिँ मुजुङ है, मुजुङ गाउँमा छौँ। सो
होइन, मतिचुङ यहाँ,
हजुर
मतिचुङ यहाँ।
मतिचुङ, मतिचुङ, ए नेपालीबाट चाहिँ मतिचुङ भन्छ होला, हामीले चाहिँ मुजुङ भन्छ। सो मतिचुङ भन्ने ठाउँमा छौँ। यता चाहिँ घर चाहिँ 4-5वटा समथिङ घर छ। यो चाहिँ हाम्रो बाजेहरूको चाहिँ गाउँ रहेको छ। हाम्रो घरको बाजेको अनि भनौँ न भाइहरूको भनौँ न, अनि भाइ हो कि दाइ हो, जस हाम्रो बाजे हरूको चाहिँ दाजुभाइको चाहिँ गाउँ चाहिँ यता पनि आएको छ। सो हाम्रो चाहिँ बारपाक हो खासमा चाहिँ बाजे खलकहरूको, तर एउटा बाजे चाहिँ यता आएर चाहिँ यही बस्नु भएको। सो त्यही भएर चाहिँ हाम्रो दाईहरूको घरतिर है त हामी चाहिँ। अनि यतै आएको। अनि यहाँ चाहिँ हामीहरूको चाहिँ अब बाजेहरू चाहिँ अब दाजुभाइ भएको भएर चाहिँ हाम्रो पनि दाई पऱ्यो।
हाम्रो दाई हामी
सो त्यही भएर चाहिँ हामी चाहिँ यहाँ के भन्छ मतिचुङ मुजुङ भन्ने ठाउँमा चाहिँ हामी दाईको गोठ सार्ने काम रहेछ। सो गोठ सार्ने यताउति गर्ने। आजको भिडियो चाहिँ यो वरिपरिको सिनहरू हामी रन्चोकतिर पनि जान्छौँ, यताउति सबै आजको भिडियोमा देख्नेछौँ है त। हेर्दै गर्नु होला।
到那都怕也多一点。
बच्चाहरू रहेको छ, ऊ देख्न सकिन्छ। अनि यता चाहिँ फारी भन्छ है त हामीले चाहिँ, यो चाहिँ भकारी। यता चाहिँ हाम्रो अर्को छिमेकी दाइहरूको छिमेकी गोठ पनि आजै सार्ने रहेछ। ल यता सँगै सार्नु भएको रहेछ। दिन हेरेर सार्ने हो कि क्या हो दाजु?
उनीहरू पनि साह्रो।
ए ल ठिक छ। उताबाट आमाहरू कस्तो ठुल्ठुलो भारी बोकेर आउनु भएको छ है त। उता नजिकै सार्ने हो, त्यही भएर चाहिँ यस्तो रहेको छ। ल अब दाजु, अब हाम्रो दाजुको अब दर्शकहरूसँग यसो नाम भनिदिनु पर्यो तपाईँको नाम मिन। बनबहादुर।
बनबहादुर।
हो my, वनको मान्छे भएर क्या हो? गाउँमै छ त मान्छे त फेरि। ए बनबहादुर, हो माई, दाजुको नाम चाहिँ बनबहादुर, त्यही भएर बनबहादुरको सर्टकटमा पुनु भन्नुभयो हो।
हजुर, मेरो नाम हजुर।
ए हरेक त पुनु हेरौँ है।
मेरा
ए सुदैया भाइ, सुदैया नभए चाहिँ दाइ, सुदैया नदाइ छिमेकी आमाले राखिदिनु भएको।
नानी भ्रै हो है, पन्ने भ्रै।
ए त्यही भएर बनबहादुर भयो, साँच्ची नै भयो क्या है।
बन्ने
啊，
ए वनमा जन्मिनु भएको अरे दाजु, त्यही भएर बनबहादुर रे।
गाँठा
ल है त। भनेपछि त हाम्रो दाजुको कतिजना परिवार, छोराछोरी कतिजना भनिदिनु पर्यो ल।
हाम्रो 7 जना छोराछोरी अनि बुढाबुढी।
ठुलो छोरा ऊ त्यहाँ उभिरहेछ, अर्कोहरू चाहिँ कान्छाहरू हो।
अर्को
बाजेको नाम चाहिँ के पर्नु भएछ? बाजेहरू यता कसरी आइपुग्नु भएछ?
खै बाजे त पहिला यहाँ रन्चोकमा उता बस्नु आएर रहेछ।
रन्चोकमा?
हजुर,
यही ठाउँमा कि उता माथि?
यही ठाउँमा, यही मतिचुङमा
मधेसुङ।
यहीँबाट यहीँ बसेको रहेछ।
ए
पारा त रयाला
बाह्रबाट आएर रहेछ पहिला।
त्यही त नि, बारपाकी त हाम्रो बाजेहरू त बारपाकमा हुनुभयो। हाम्रो चाहिँ यता चाहिँ हाम्रो उता बारपाकको बाजे भन्दा भाइ हो कि दाइ हो?
पहिला खर्चमा डोङ्रा भएछ
भाइ
भाइ हाम्रो बाजेको चाहिँ।
年纪的这种了有也。
बाजा
ए यताकै केटीसँग बिहे गरेको?
चाहिँ यहीँ केटीसँग गरेको रहेछ, त्यहाँबाट
ए
पहिला बाजा डोङ्रा महारा गिरी यङ भएछ
यहीँ बसेको रहेछ।
ए
啊，这么巴拉到呢？
बाजेभाइ चाहिँ बाह्रपाक थियो, बारपाक।
सबै बारपाक।
अनि यहाँ बाजे चाहिँ यहाँ बिहा गरेको रहेछ यहाँ रन्चोकमा, यहाँबाट यहाँ मतिचुङ भन्ने ठाउँमा बसेको रहेछ हौ।
हजुर। त्यसपछि नातिहरू त यतै बस्नुपर्ने भयो, अंशबन्डाहरू सबै यहीँ।
यहीँ गरेको
ए त्यही भएर यतै बस्नुपर्ने भएर चाहिँ सबै भाइ खलक चाहिँ माथि गाउँमा।
गाउँमा बारपाकमा सबै एक्लै मात्रै हो नि यहाँ अहिले म एक्लै बालुवा।
अहिले त तपाईँहरू एक्लै मात्रै? अरू बाँकी यता बालुवामा हुनुहुन्छ।
अब तपाईँको छोरा कति भन्नुभयो?
म चाहिँ एक्लै भयो। र मेरो छोरा चाहिँ चार भाइ छ।
भनेपछि त चार घर भयो अब।
चार घर भयो अब भनौँ।
ए बाजेको बाजे,
बाजे
बाजेको बाजे उता उता गएपछि भोलि पर्सि चार घर छोराले पनि त्यही भन्छ होला। र बाजेको बाजे यस्तो आउनुभएको भएर यता बस्नु पर्यो भनेर।
बस्नु पर्यो।
त्यस राम्रो रहेछ ठाउँ चाहिँ। यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ
मेरो नाम विष्णुमाया।
विष्णुमाया। तपाईँ चाहिँ हाम्रो दाजुको श्रीमती पर्नुभयो नि त। ठिक छ। के हुँदैछ त? तपाईँको माइती चाहिँ कता हो?
मेरो माइती चाहिँ कुलगाउँ।
कुलगाउँ? उता पोखरी?
कुलगाउँ
पोखरीको अलिकति
यतापट्टि।
यतापट्टि। ए त्यसपछि त यहाँ आउनु भएको त कति भयो होला वर्ष?
भयो होला खै कति भयो कति भयो होला भनेर नै।
ए गनेको छैन है। यहाँ आएदेखि यहीँको यहीँ?
यहीँको यहीँ। 30-25 वर्ष भयो होला।
ए 25-30 वर्ष। ए ल, यहाँ गाईहरू कति कति छ?
ए गाईहरू गाई 6-7 कुरो, बाख्रा चाहिँ 10-11 कुरो।
उता माथि हेर्नु त्यहाँ।
मेरो काम चाहिँ यति।
नै कुइ खा प्ले कुइ प्ले मिठो लेख्यो र आयो जिसा। चाहिँ
अन्जिला जिने ये न यादैन हो।
चाहिँ दुःख किन्नु त यो से। ऐ ऐ
फेरि अन्जिना सोलवा फेरि चौजे मालको चौजे फेरि के युङ र
चौध फ्राज्याउ, चौध फ्राज्याउ अम्फला ज्यादा। ए
नि
ए न्यालम चदिन। ल ल ल ल ल।
哎，就是说的一些，哎，不知道我说，
ए ल ठिक छ है त। अहिले चाहिँ यहाँ आमाहरू चाहिँ दुध खान मन लाएर चाहिँ गोठ गर्नुभएको अरे चाहिँ।
现在去了搞了，在一个左右没有一个在没呀，在一个左右，总来我有东西了。他到那个去，
छोराहरू
你就在下面那。
गाईहरू चाहिँ यति रहेको छ। यता हेरेछ। हुइ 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 हुइ। ल है त, अहिले चाहिँ हामी यहाँ मतिचुङ भन्दो रहेछ होइन, हामीले मुजुङ भन्छ। सो मतिचुङ भन्ने ठाउँमा दाईहरूको घरमा छौँ। अब घर यहीँ नजिकै हो, यहाँ बारीमा चाहिँ गोठ रहेको छ। सो यता चाहिँ गोठ सार्ने काम आज चाहिँ ठ्याक्कै गोठ सार्ने काम भइरहेको रहेछ। हामी हिजो बेलुका मात्रै अब आइपुगेको नि त। सो त्यही भएर चाहिँ थकित भयो, त्यही भएर धेरै भिडियो बनाएन। यहाँ सोधेर चाहिँ आउँदा त हो। यो चाहिँ एकदमै त्यो दसना है त, यो चाहिँ दसना गर्ने। ओ त ओ कान्छा आऊ ख तिनी नु हिजो एक्जाम थियो है?
नमस्ते, मेरो नाम सुरमान गुरुङ हो।
के कुन छोरा पर्यो? कान्छा कि माइले कि कैला?
कान्छा।
सबसे कान्छा हो, सबसे सानो? गुड। ल कति क्लासमा पढ्ने हो?
6।
6 क्लासमा।
भन्दा जेठो।
जेठा छोरा है त।
हजुर
ल भनेपछि त जेठा छोराको के पर्यो होला भदैको नाम?
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ मनबहादुर गुरुङ हो।
हजुर मनबहादुर गुरुङ।
बनबहादुरको ठुलो छोरा जेठो
बनबहादुरको छोरा मनबहादुर।
मनबहादुर।
आइया ल ठिक छ। भनेपछि यहाँ अहिले चाहिँ यहाँ मनबहादुर र बनबहादुर चाहिँ यहाँ गोठ बनाउँदै हुनुहुन्छ। ठुलो भदैको त बिहे भइसक्यो है,
दुईटा छोरी भयो।
दुईटा छोरी भयो।
ए के ऊ बुहारी चाहिँ कताको? रन्जोको? ए हुन्छ। हेलो नमस्ते।
नमस्ते।
प्रङ सर्दै आऊ चिजु तिनिया।
प्रङ सर्दैन।
ए नुमा नि द्या चु भए मम द्या। प्रङ सर्दै बा टुङ्गो बा।
जाने प्रङ केङ्गेन के यो गाना कना कना प्रागे त सिमी बा प्ल्याउन गली।
कोला चाना चिमी च चिमिया।
सिमी नि सनी।
ए मा चबा नि ने अन हगी मो विदेश।
त्यावा विदेश हन न।
ए ए मा चु झन् म नि द्या।
प्रङ नि द्या ने।
ए प्रङ सर्दैन अन्डर हुई पिसो यो आई।
अन्डा हने त काठमाडौँ लेङ।
ए गाउँमा त बुढाबुढी मात्रै। ए ल ठिक छ ठिक छ, ल ल ल ओके। चाहिँ आसै।
मुजुङको छिमेकीहरूको गोठ सहयोग गर्दैछ हौ।
ल ठिक छ। ल यता हुनुहुन्छ है त बाजे बोजू। खै त हामी त यसो हाम्रो दाजुहरूको घरमा यसो घुमघाम गर्न लागेको, अनि तपाईँहरूलाई नि यसो यहाँको भिडियोहरू देखाऊँ भनेर आएको हो। झनै आज ठ्याक्कै जुर्यो, अब यहाँ गोठ पनि नजिकै रहेछ। सो आज गोठ सार्ने दिन रहेछ, त्यही भएर चाहिँ तपाईँहरूलाई आज गोठको चाहिँ भिडियो देखाउँदैछु है त। चाहिँ यस्तो देखिँदो रहेछ होइन ठाउँहरू, बाट चाहिँ यस्तो ठाउँहरू देखिँदो रहेछ है। घाम झुल्किरहेछ, उज्यालो भएको छ है, ठाउँहरू देख्न सकिन्छ। डाँडा काँडा सबै डाँडा काँडा देख्दो रहेछ है। यता त कुहिरो मात्र लाग्ने ठाउँ, त्यता चाहिँ त्यहाँ नि गाउँ रहेछ। यता चाहिँ यहाँ फोनमा बोल्दै हुनुहुन्छ फेरि। यहाँ चाहिँ बच्चा कस्तो राम्रो क्युट बच्चा रहेछ ल। यहाँ चाहिँ बाछा भन्छ होइन, के भन्छ कमेन्ट गर्नु होला, हाम्रो किताबी भन्छ है त। ल है त, नेट पनि चलाउन आउँदो रहेछ है। डाटा अन गर्नुभएछ त खै कने चङ्गो
खोली
भयो। आमामा कसले सिकाउनु भएको यो चलाउने?
छोरीहरूले सिकाएको।
ठिक रहेछ। अनि छोरालाई कल गर्ने नि आउँछ कि आउँदैन?
अलि आउँदैन हौ, भर्खरै किनेको।
भर्खरै किनेको?
लु कसरी भयो?
कसरी भयो? आयो।
अनि यहाँ निकाल्नु पर्यो नि है।
माथि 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 गर्नु न, तान्नु माथि गर्नु।
यता?
हो माथि तान्नु, फेरि त्यो छाबी पनि भइरहनु त हो। हो खुल्यो। कसलाई हो छोरा खै कुन हो?
कान्छा छोरा, जेठो छोरा ऊ यहाँ, कान्छा छोरा ऊ यहाँ।
हो काका काका गर्ने हो त्यसलाई थिच्ने के हो न, थिच्ने हो र। हर्दा हुँदो उनी तङ्ग हाने चरौँ हो म हो न लियो त्यहाँ हो त्यहाँबाट यी त्यहाँले तङ्दा उन तङ्दा त्यहाँनिर नतङ तङ्ग्यो चल्दैन नतङ्ग्यो। ए अब कल उठाउँछ कि उठाउँदैन? ऊ हेर्नु न यहाँ।
भनेछु।
ऊ उठायो।
ऊ कान्छा छोरा त्यो।
हाई। ऊ आयो आयो। कनुप्ले कनुप कन कन कनुप्ले ग।
आम्बै यहाँ ओ पुलराम नानो नजान।
ऊ यहाँ छोराछोरी यति हो?
यो त
यस्तो फोन चलाउन आउने हो, के साह्रो हो। यहाँ हाम्रो गाई बच्चा। हाई हाई। ऊ त अलिक डर लाग्दो रहेछ। यस्तो रहेको छ। कस्तो
प्राङ यो लुवालिम छिसिलिम चे।
ल नभए हाउ ए चुसोमा इन्जुर है मा कति कति राख्नु भएको छ त्यहाँ? कोला चाना कोला ओटा
हने एखरा हने एखरा
हो मा ए दुईटा नै उस गर्नुपर्ने। खै त्यो म समाइदिन्छु।
बजा थियो यहाँ
घन्टी बजा थियो।
आया। ल है त, यो चाहिँ ऊ निकाल्ने बच्चाहरू निकाल्नको लागि राख्नु पर्ने रहेछ है त। भैँसीहरू यता उसहरू गाईहरू।
मेरो भैँसी त छैन, गाई गोरु पाँचवटा छ जम्मा।
गाई। ए पाँचवटा। दुध दिने एउटा, दुध दिने एउटा कि त्यहाँ नि उयो एउटा।
दुध दिने ऊ यसको आमा त ऊ त्यो चाहिँ
यो नि सेतो सेतो रहेछ, राम्रो रहेछ।
सबै त्यही नि बार्बा गाउँतिरै ल्याएको हो यिनीहरू नि।
ए बारपाकबाट ल्याउनु भयो?
भालु फल्लु भन्छ या उसलाई।
ए ए कलुगञ्ज लदैन हौ। ए दाइहरूकोमा रहेछ।
नि हामी सम्राङ यो घरमा
अन्त मुकुले हुन्छ।
ल
उ त्यो चाहिँ के हो नि? उ त्यो भयो
कुद्रु
कुदुरु गोरुको मुखमा हाल्ने हो जोत्दाखेरि।
कसलाई हालिदिने? ए
यो जोत्दाखेरि हो छैन नि के फेरि यस्तो
गोरुको यो चाहिँ पुत्रू। ए दुइटा रहेछ है।
गोरुको मुखमा लाउने। यो चाहिँ मारा।
यता त गोरुले जोत्ने हो, मेसिन आएको छैन।
आउनु त आशा है, आफ्नो गोरु भएपछि गोरुले जोत्ने।
ठिक हो ल।
जोत्नु त पालेको किन राख्नेको लागि।
ए ऊ अघि नै भागे रहेछ, फटा रहेछ गोरु, टाटा पाङ्टा रहेछ है सबै। टाटा पाङ्टाहरू त राम्रो हुन्छ अरे नि त।
यो नै ब्याएको हो, एउटा त बेच्यो हिजो अस्ति फागुनमा बेचियो।
उसको आमा कुन हो र? उसको आमा कुन हो?
त्यसको आमा त्यही हो।
ए ऊ ए
एउटा बेच्यो अनि एउटा छोरीलाई दिएर आयो, उता बिहा छ छोरी छ भने।
ए राम्रो रहेछ है। ऊ यो त्यो चाहिँ कुन हो फेरि, गोरु हो कि गाई हो?
यसकै त्यो पनि गोरु हो यस्तै।
आमामामा सबै गोरुहरू मात्रै पाउँदो रहेछ उसले है
अहिले त एउटा माउ तिन के अरे एउटा चाहिँ माउ तिनवटा चाहिँ गोरु ब्यायो।
बाउ। ए भनेपछि त चारवटा भएछ उसको है। ए कतिसम्म पो पाउँछ होला उसले।
खुवाएको हो चलो।
यी यो केलो चाहिँ यसरी हान्नुपर्छ है त। ऊ यो चाहिँ फटा हुने रहेछ है, ठिट्टा भएर ठिट्टा पल्टेर
ठिक भएर तरुनीहरू देखेर होला
भाग्ने बेसरी।
भाग्नु खोजेको।
ऊ अलिक हान्छ कि हान्दैन उसले?
फेरि तरुनीहरू देखेर भाग्यो भने के जोत्ने?
त्यही त, त्यही भएर यसरी हानेर राख्नुपर्छ।
घर ऊ त्यहाँ माथि ऊ चाहिँ
त्यो रन्चोकमा?
पुसार गाउँमा
ए पुसर गाउँमा
रोड 82
तर अब तिर तर अब
तिरतर।
माखातिर उतातिर तर अहिले त तिर पुगेको छैन।
तपाईँ?
म भर्खरै 60मा लागेछ।
भर्खरै 60, अझै तरुनी नै रहेछ।
म दाँत झरेर नि हिँड्न बेला तरुनी नै छ नि। दाँत साह्रै किराले खाइदिएको नि पहिल्यै छैन भयो खा
एउटै छैन दाँत? अझ अझ
कन पोर हान्दिदी।
अरे चिलिङ्गी रहेछ। ए भर्खर 60 हौ।
मेरो कान्छी नपाउँदैमा किराले खाएको खाइ, अब कान्छी नि बिहा पनि भइसक्यो।
ए त्यो भएर पो रहेछ। रमाइलो रहेछ ल दुईजना।
बाजेसँग त बाजे त मकै खाँदैछ।
तपाईँको त फेरि छ दाँत, यसो गर्नु त।
पुरै छ मेरो पुरै।
ए चिरिक्क परेको रहेछ है।
12-13 वर्षले त ऊ ठुलो नि।
बेसी ग्यापमा बिहे गर्नु भएको रहेछ, सानोमा बिहे गर्नु भएको रहेछ है। आमामामा त्यस्तो पो रहेछ नि त दुईजनाको कुरा त। ल यो भगारी गरेछ तल पो रहेछ है।
तोरी तोरी।
दुईजना नै फेरि फुच्ची फुच्ची रहेछ है।
फुची फुची छौ धेरै अर्को त के गर्ने है। फुची फुची भयो, साह्रै बुढाबुढी हुँदैन चाँडै
बुढाबुढी देख्दैन। र अझै बस्ने हो गोठमा?
बस्ने।
अझै सकिन्छ पाल्न?
ए सकिन्छ अलिक दिन त,
यति त सकिन्छ, पहिला त धेरै थियो। कुमा
ए
अहिले त धेरै छैन।
कुमा तिनी तो हो सुधा कुमा।
है। तपाईँको नाम चाहिँ के पर्यो?
मेरो।
सुरमान गुरुङ।
यता सुरमान गुरुङ, उता चाहिँ
म त सर्गिनी गुरुङ हो।
सर्गिनी गुरुङ। आमामामा नाम त कहिले उता जैसीले राखिदिनु भएको? ए ल ठिक छ
ए त म त्यहाँ जम्मा
है। भयो टेल्की। ल है त, हामी चाहिँ यहाँ छिमेकी बोजूहरूको यहाँ बोक्ने काम भइरहेछ आमाहरूको। सहीले ऊ घाम झुल्क्यो, घाम लाग्यो, घाम लाग्यो, घमाइलो कति रमाइलो। ल है त, अहिले चाहिँ हामी एकदमै रमाइलो गाउँमा छौँ। गाउँ पनि एकदमै थोरै छ है। अब हामी त धेरै ग्रुपमा बसेको भएर नि त अब योहरू त अलि बिरानो लाग्छ, तर पनि एकदमै राम्रो छ यो यता वरिपरिको सिनहरू।
ऊ त्यहाँ घाँस बोकेको पनि खिच्दे।
ल ल यी घाँस बोकेर आइरहेछ।
हो बा अन वाइरा खोदा पन्दाङ बुनु
यार हामीले वा सुरुङलाई।
म काट्नु काको
म जङ्गललाई हौ के निन बारिना।
ल छिचे मयो म त छिचे रन
रङना रङना।
आया
चाहिँ से चाहिँ पिना लागि खने मम।
रनै कि जाने
ए हन्दो तो तसम्म नै फ्यो भ्याउ।
तसम्म।
ए कि त ल ल ल बाई बाई। प्रे प्रे नै ल डुवा चाहिँ फेरि। है यो त यतिकै लगिरहेको रहेछ म त। यो त अनि बुवाले अनि त्यो त त्यतै लाने हो भन्दै हुनुहुन्छ। यसलाई पनि हुनु अझ भयो। यो गोरुहरूको मार्क्स है त त्यो। यता चाहिँ घाँस हुने रहेछ है त।
राज गुरुङ हो मेरो नाम।
राज कति क्लासमा पढ्ने हो?
क्लास 4।
नाम?
विवेश।
ना लो ऊ अन्थ्यो वा ऊ लिगवा त्यने उ ने म्यावा मुजो म्या।
हाम नि मेरो फ्याङबी जेन्दा हेर र खोरी दङदरे। चोजेङ है। के दा आमा दा न्यु कुबी दा कनमा कुबी जिन्जे। मिवा ने टु नि आङ बकनमा कुबी।
ओ चिने प्ले सेभेन।
ल।
खापले लाजो बिजा भर।
अंबा।
उने
ओरा को चिजुरे गुवा मेना र उदा यो मिजी जी मेना।
आना आना चिगिदा प्रभु क्या न से खसवा छसर अब। हाम्रो बाजेले एउटा गीत गाउनुहुन्छ अरे, सो सुनौँ है। अब
मायाले के गर्यो के गर्यो दिल त मेरो सगातै बिगार्यो।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
सिमसिमे पानी जनले बेमान गर्छ कि जिन्दगानीमा।
हो सही हो सही हो।
सही हो
फेरि
दिल त मेरो सगातै बिगार्यो। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानी। ए स्यापा ए
बुढो भयो भने झलक्दा बुढो भएर पो त झन् लाठी पनि छ, लाठी पनि छ।
हो ए ल
थपने फ्लुम्बे के रे?
भज र हौ।
ल छैन शिरको जीवन गएको थाहा छैन।
को थाहा छैन सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
सिमसिमे पानीमा ज्यानले
सही
माछा स्याउनु।
छन् ल ल भयो, त्यति भयो।
कङ्को भुलि जाने चौका यहाँ।
ल यता गोठ भइसकेको छ, बाजे बोजूहरू उता जानुहुन्छ है त, नाचगान गरियो। अब चाहिँ हामी तलतिर लाग्छौँ अनि त्यसपछि त्यहाँ खानाहरू खाएर अनि माथितिर जाने है त। हेर्दै गर्नुहोला।